यस विषयमा रिपोर्टिङ गर्दा गर्दै हामीलाई तँ को होस् भनेर सम्म फोन आयो, धम्क्याउने प्रयास गरियो। यो के हो त आखिर? यति धम्की दिइसके पछाडि त हुन्छ नि त, बोलेको भयो भइहाल्यो नि।
लगाएका सबैले राम्ररी छोपिने गरी मास्क लगाऊ। व्यक्ति व्यक्तिबीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ। बेला बेला साबुन पानीले नियमित हात धुऔँ वा सेनिटाइजर प्रयोग गरौँ।
त्यो गाउँ हजुर
हजुर सर, हजुर सर।
भन्नु त तपाईँ यति धम्की दिने मान्छेले आफ्नो परिचय त खुलाउनु।
होइन सर, धम्की दिएको होइन, यथार्थ हिजो मिडियाहरूले पनि भन्नुभएको छ होइन, त्यो नराम्रो होइन। तपाईँहरू त्यहाँ गएर बुझ्नु सर, हामीहरू खिचेर हामी पर्दैन, तपाईँहरू त्यो ठाउँमा
तपाईँको नाम भन्नु त। लाग्छ छोरीको इज्जत संवेदनशील नै हो, तर कसको छोरीको? आफ्नो छोरीको मात्र रहेछ, अरूको छोरीको नरहेछ। अरूका छोरी छोरी होइनन्, आफ्ना मात्रै छोरी छोरी हुन्।
मार्ने पनि कोसिस गरेको कतिचोटि, अब भाग्यले गर्दा साथ दिएर होला बाँचेको।
के गरेको
घाँटीमा चार्जर हुन्छ नि, मोबाइल चार्ज हाल्ने, चार्जरले घाँटी कस्दिने, सिरानीले मुख छुने, छटपट्टि चाहिँ छोडिदिने के, जबसम्म छटपट्टिन्थेन तबसम्म छोड्थेन। चक्कु राति सुत्ने बेला पनि चक्कु लिएर सुत्थ्यो, चक्कु लिएर सुत्ने, डराइ डराइ सुत्न पर्थ्यो। अहिले आएर चाहिँ उसले अब जात हेऱ्यो, अब त्यतिखेर उसलाई जात चाहिएन, जब उसको स्वार्थ पुरा भयो अहिले चाहिँ उसलाई जात चाहियो कि।
चाहिँ के भन्नु?
चौकीमा मैले 1.5 लाख घुस खुवाएको छु। चौकीमा तैँले केही जति कोसिस गरे नि तिमीहरू एउटा ऊ हो, केही गर्न सक्दैनौ भनेर उसले भन्यो कि। उसले चाहिँ फ्यामिलीकैबाट अब उनीहरू अब भण्डारी भयो नि त, अनि त्यसपछि त यस्तो जात लाने, मेरै अगाडि फोनमा बसेर सुनाउँथ्यो कि त यस्तो जात लाने, हामी तँलाई बाजै बजाएर बिहा गरिदिन्छौँ, त्यो केटीबाट त छुटकारा पा भन्नुहुन्थ्यो कि उसको फ्यामिलीले। दलित भएकै कारणले गर्दाखेरि कि दलितले चाहिँ आफूभन्दा ठुलो जातसँग बोल्नै नपाउने, दलितले चाहिँ कुनै माया गर्ने अधिकारै नहुने, दलित चाहिँ सधैँ दबेरै बस्न पर्ने हो त नि। अब अहिलेको जमानामा आएर पनि किन जातभात?
सुमनको आमा हो तपाईँ?
हजुर
छोरा कहाँ हुनुहुन्छ?
हजुर,
छोरा कहाँ हुनुहुन्छ?
छोरा कता गएको नि गाउँतिर।
घर हुनुहुन्न?
अनि प्रमाण चाहिन्छ, त्यसो गरेर हुन्छ के छ त प्रमाण?
के को प्रमाण चाहियो र तपाईँको?
कस्तो प्रमाण
के प्रमाण चाहियो भन्नुहोस् त?
चाहियो नि? प्रमाण न सिन्दुर हालेको प्रमाण छ, न के बसो लक्ष्मी माया परिवारमा त्यस्तो गर्दैन, यस्तो गरेर हुन्छ त नि सर।
ठिक छ, समाजले नस्वीकारे पनि उनीहरू बीच भएको सम्बन्ध उनीहरू स्वीकार्छन् र विवाहमा बाँधिन चाहन्छन् भने यो पनि विवाहभित्र पर्छ, यो पनि विवाह हुन्छ, यसरी पनि विवाह गर्न सकिन्छ।
हर पलको सहयात्री मेरो साथी टिभी।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार। दर्शकवृन्द, भानु नगरपालिका 13 नम्बर वडाकी लक्ष्मी सुनार र ब्यास नगरपालिका वडा नम्बर 10 का सुमन भण्डारी, उनीहरू बीच 2 वर्षदेखि माया प्रेमको सम्बन्ध चलिरहेको थियो। लक्ष्मी काठमाडौँ थिइन्, सुमन इन्डियाको मुम्बई भन्ने ठाउँमा थिए। एउटै गाउँका उनीहरू फेसबुकमा चिनजानीका आधारमा बोल्दै थिए। कुरा गर्दै जाँदा माया प्रेम 2 वर्षदेखिबाट फेसबुकमा बस्दै गयो। लक्ष्मीको विवाह हुने कुरा चलिसके पछाडि त्यही कुरा नजिकका साथी सुमनलाई उनले फेसबुकबाट भनिन्। उनीहरूबीच माया प्रेमको सम्बन्ध पनि थियो। दर्शक महानुभावहरू, त्यही माया प्रेमको सम्बन्धलाई उनीहरू विवाहमा परिणत गर्न चाहन्थे। विवाहमा परिणत पनि भयो, तर उनीहरूका लागि मात्रै हो। कहानीमा अझै धेरै रस छ, अझ धेरै ट्विस्ट छ। हामीलाई हेर्दै गर्नुहोस् के भयो त भनेर। सिन्दुर लाउनु भएको छ, पोते लाउनु भएको छ होइन,
हजुर
तैपनि अहिले श्रीमान छैन।
हजुर, श्रीमानले त मैले बिहे गरेको होइन, सिन्दुरै हालेको छैन भन्नुहुन्छ।
श्रीमानले के भन्छ? अनि तपाईँ चाहिँ सिन्दुर लाएर चाहिँ किन हिँड्नुहुन्छ?
अब मलाई त सिन्दुर हालेको हो नि त, उसले जे जस्तो भने मलाई थाहा छ कि भगवान्लाई थाहा छैन, उसले त मान्छे भएन, अब मन्दिरमा गएन, प्रमाण छैन भनेर त्यस्तो भनेको होला। मलाई कोठामा सिन्दुर हालेको खैरेनीमा, अहिले आएर चाहिँ चौकीमा पनि हो मैले बिहा गरेकै हो भनेर साबित गरेको थियो। अहिले मिडियामा आइसकेपछि चाहिँ मैले बिहा गरेकै छैन, म उसलाई चिन्दिनँ जस्तो कुरा गर्छ कि उसले चाहिँ।
चिन्नुहुन्न?
उसले चाहिँ त्यस्तो कुरा गर्छ। अनि कोठामा सँगै बसेको पनि हो भन्छ। अनि त्यसपछि कोठामा एउटै कोठामा 2.5 महिना बसेको मान्छे कसको सम्बन्ध हुँदैन, हामी बिच त्यस्तो केही सम्बन्ध छैन भन्छ कि उसले चाहिँ। अब अनि हरेक कुरा झुटो बोल्छ होइन, झुटो कुरा त धेरै बेर त टिक्दैन, टिक्न त एक न एकचोटि त ढिलो चाँडो हो होइन। अब उसले चाहिँ हरेक कुराहरू झुटो बोल्छ कि।
खास किन चाहिँ तपाईँलाई चाहिँ उसले चाहिँ हामी बिच सम्बन्ध छैन, हामी विवाह पनि गरे होइन, ल होइन विवाह गरेको होइन, सँगै बसेको चाहिँ हो?
विवाह गरेको नि हुन त हो होइन, सिन्दुर चाहिँ हालेको हो, तर सँगै बसेको नि अब खैरेनीमा 2.5 महिना हामी सँगै बसेको हो।
किन बसेको छ?
विवाह गरेर भागेरै गइसकेपछि अब घरतिर नि मेरो मैले उसलाई चिन्थेँ, एउटै गाउँको हो, वारिपारि हो उसको र मेरो घर।
पहिला तपाईँले चिन्नुहुन्थ्यो उसलाई? गाउँको एउटै गाउँको?
उसलाई त पहिल्यै सानैबाट चिनेको स्कुल पढ्दादेखि नै, तर जे होस् लभ परिसकेपछि 2.5 वर्षदेखि नै हामी राम्रै के रिलेसनमा अब भनौँ न अब राम्रैसँग भइरहेको थियो कि अरे, अब त्यही अब राम्रै भएर त भागेर पनि गइयो। अहिले आएर चाहिँ उसले अब जात हेऱ्यो, अब त्यतिखेर उसलाई जात चाहिएन, जब उसको स्वार्थ पुरा भयो अहिले चाहिँ उसलाई जात चाहियो कि।
दर्शकवृन्द, लक्ष्मीले आफ्नो विवाहको कुरा सुमनलाई भनिन्। सुमनले पनि लक्ष्मीलाई विवाह गर्ने र लक्ष्मीलाई विवाह गर्ने र अरू केटासँग विवाह गरेदेखि सुमनले लक्ष्मीका दाजुभाइ बाउआमालाई मात्र नभई लक्ष्मीलाई पनि मारिदिने धम्की दिए। एउटै गाउँको सुमनसँग जात भातको कुरा सबै कुरा थाहा थियो, सबै कुरा सेयर हुन्थ्यो र सबै कुरा लक्ष्मीले सुमनलाई भनेकी पनि थिइन्। सुमनले पनि हो त यही जातकी, त तल्लो जातकी, त दलित भए पनि म तँलाई विवाह गर्छु, एउटी आमालाई मात्र र तँलाई मात्र पाल्नुपर्ने हो, त्यो त म जहाँ लगेर पनि पाल्न सक्छु भनिसके पछाडि लक्ष्मी पनि सहमत भइन् र उनीहरूको विवाह गर्ने योजना यसरी बन्यो कि गाउँलेलाई थाहा छैन, घरकालाई पनि थाहा छैन, उनीहरू दुवै एकअर्कामा राजी भए विवाह गरेर बस्ने भनेर।
अब हुन्छ नि, अब हरेक मान्छेको एउटा हुन्छ, अब उसको भनौँ न कुन अब कति कुराहरू थियो होला, पहिला चाहिँ उसलाई जात चाहिएन, अहिले आएर चाहिँ उसलाई जात चाहिनेको कारण चाहिँ के हो त नि? पहिला नि त थाहा थियो नि त यो जात हो, म यो जात हो भनेर, अहिले आएर चाहिँ अब उसले जात हेऱ्यो।
अनि घरमा चाहिँ के भन्छ, घरमा नि लगेको तपाईँलाई?
घरमा लगेको चाहिँ मलाई नलगेको कुरा लगेको चाहिँ होइन, उसले मलाई सिधै यहाँबाट बिहा गरेर चाहिँ अब खैरेनी लगेको हो। लगाइसकेपछि घरमा चाहिँ म त्यही उता केटा इन्डियाबाट आएपछि गएको थिएँ, वहीँ बस उनीहरूले अब पुलिसले बस भनिसकेपछि यहीँ बस भनेर पुलिसको अगाडि ढोका खोलिदिनु भएको थियो। खोलिदिइसकेपछि पुलिसहरू गएपछि चाहिँ म तँलाई भान्साकोठा दिन्छु, कोठामा छिर्न दिँदिनँ भन्नुभयो उसको आमाले चाहिँ। म भान्साकोठा दिनुभयो म आउँदिनँ, म बस्दिनँ भनेर म गइनँ कि गइनँ।
जानुभयो।
मरिस् भने म हामी आमा छोरा जिम्मा छैनौँ त मर्न सक्छस्, यहाँ आएर भोलिको मरेको दिनमा त हामी जिम्मा छैनौँ भनेपछि म गइनँ, त्यस्तो भन्नुभयो क्या अरे, अनि गइनँ त्यसपछि।
ठिक छ, समाजले नस्वीकारे पनि उनीहरू बीच भएको सम्बन्ध उनीहरू स्वीकार्छन् र विवाहमा बाँधिन चाहन्छन् भने यो पनि विवाहभित्र पर्छ, यो पनि विवाह हुन्छ, यसरी पनि विवाह गर्न सकिन्छ। हो, सबै कुरा समाजलाई दिनै पर्छ भन्ने र समाजले पच्नै पर्छ भन्ने होइन। अन्तर्जातीय विवाहलाई उसै त समाजका धेरैजनाले स्वीकार्दैनन्। घर परिवारले स्वीकारे पनि समाजले घर परिवारलाई सम्म व्यवस्था गर्न सक्छ, गरेको पनि उदाहरण धेरै देख्न सकिन्छ। लक्ष्मीका विषयमा कुराकानी गर्नुपर्दा यस्तै बनेको थियो। लक्ष्मीका श्रीमानलाई यो कुरा सबै थाहा थियो, त्यसैले लक्ष्मी पनि ढुक्क थिइन् उसले मलाई विवाह गर्छ भनेर। हो, उनीहरू बीच भएको 2 महिनाको सम्बन्ध नै एउटा विवाहको उदाहरण हुन सक्छ, तर उनका आफन्त यो कुरालाई मान्न तयारै छैनन् कि उनीहरूबीच विवाह भयो भनेर। उनीहरूका आफन्तलाई प्रमाण चाहिएको छ, घरका आमालाई प्रमाण चाहिएको छ, सबैजनालाई विवाहको प्रमाण चाहिएको छ। विवाहको प्रमाण त लक्ष्मीले यही फोटोबाट दिन सक्छिन् कि उनीहरूबीच विवाह भएको थियो भनेर। विवाहको प्रमाण त लक्ष्मीको यो सिउँदोमा लगाइएको यो सिन्दुरले पनि दिन सक्छ कि उनीहरूबीच विवाह भएको थियो भनेर। यदि उनीहरू बीच भएका हरेक कुरा उनले समाजलाई देखाउन सक्दिनन्। हो दर्शक महानुभावहरू, यदि भोलि समाजले लक्ष्मीको पेटमा बच्चा छ र यसको पनि प्रमाण चाहियो भन्यो भने के लक्ष्मी समाजको अगाडि नङ्गे भएर सुत्न सक्छिन् त? सक्दिनन्। र हरेक कुराको प्रमाण दिनै पर्छ र सकिन्छ भन्ने पनि होइन दर्शक महानुभावहरू। त कामीको छोरी होस्, त कमिनी होस्, तँलाई हामीले बुहारी भित्र्याउन सक्दैनौँ भनेर सुमनका आफन्तले बारम्बार लक्ष्मीलाई फोन गरेर धम्काइरहेका छन्। लक्ष्मी हारिन्, ती प्रशासनसँग पनि हारिन्। अन्तिममा केही विकल्प नै पाइनन् उनले र आत्महत्या बाहेक उनले अरू केही विकल्प नै पाइनन्। लक्ष्मी आत्महत्या गर्नका लागि रुखमा झुन्डिन्, एक सेकेन्डले बचायो। 2.5 वर्ष ल पर्यो, पहिलो भेट ल हामी बसौँ भनेर भन्दाखेरि चाहिँ मलाई विवाह गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो।
हजुर।
अनि त्यस पछाडि विवाह गरेर उसले भगाएर चाहिँ खैरेनी लगेर राख्यो।
हजुर।
खैरेनीमा दुवैजना 2 महिनासम्म काम गर्नुभयो।
हजुर।
अनि ऊ चाहिँ इन्डिया गएको कि त्यहाँबाट हो कि घरमा आएर इन्डिया गएको?
ऊ त यहाँ त्यही 2 महिनापछि अब उसको फ्यामिली सबैले थाहा पाइसकेपछि, गाउँमा सबैले थाहा पाइसकेपछि हामी आयौँ मेरो माइतमा। मैले उसलाई उसको घर जानु, म माइत जान्छु भनेको थिएँ होइन। अब इन्डिया गएपछि त्यो दिनमा चाहिँ उसले के भन्यो भने मलाई अहिले हिँड्ने भयो नि, नत्र 10-12 वर्ष तेरो फ्यामिलीको मुख देख्न पाउँदिनस् भन्यो।
इन्डिया
इन्डिया त्यति जाने भनेपछि होइन, अब 10-12 वर्ष आफ्नो बाउआमा हो, झन् त्यही माथि बाउ पनि बिरामी हुनुहुन्छ होइन, माया त लाग्छ नि त होइन। म त मेरो बाउआमालाई भेट्छु, त्यति पनि जाने नै हो भने घरमा सल्लाह गर्छु भने मैले। अनि त्यसपछि ल म त्यताबाट म मेरो घर जान्छु, त तेरो घर जा भन्यो उसले। ठिक छ भनेर मम्मीहरूलाई कसैलाई थाहा दिइनँ कि मैले। अनि त्यसपछि यहाँ आइसकेपछि त ऊ जान मानेन। अनि मैले मम्मीहरूलाई फोन गरेँ, हामी त आहा भनेर किन आएको भनेर भन्नुभयो नि त मम्मीहरूले, किन आएको तिमीहरू भनेर भन्नुभयो। भोलिको दिनहरूमा धेरै हुन्छ, उतै गथे उतै बसेको भए हुन्थ्यो भन्नुभयो मम्मी बाबाले पनि। अनि त्यसपछि होइन हामी त उसले केटाले बोल्यो। अनि त्यसपछि होइन आज एक रातलाई अरू बाहिरी मान्छेलाई त बास दिनुहुन्छ, आफ्नै छोरी ज्वाइँलाई पनि बास दिनुहुन्न, आज भोलि बिहान नै 4 बजी उठेर जान्छु भने केटाले। अनि ठिक छ अब बस्नु, भोलि बिहान चाहिँ 4 बजी उठेर जानु, गाउँले हामीलाई पनि नराम्रो भन्छन् भनेर भनिसकेपछि मम्मी बाबाले अनि त्यसपछि हुन्छ भन्यो। भोलिपल्ट नि उठ्न मानेन, मम्मीले 4 बजी उठाइदिनु भएको थियो, उठ्न मानेन, भोलिपल्ट नि बस्यो। अनि पर्सिपल्ट चाहिँ 12 गते, वैशाख 12 गते चाहिँ अनि त्यसपछि उसले राति 11:30 बजे मेरो आमा बिरामी छ रत्नहरीमा, म भन्छस् भने त पनि हिँड भन्यो केटाले मलाई। अनि त्यसपछि यहाँ घरबाट मुनि आएपछि खोल्सामा ल्याएर सिधै धकालिदियो कि मलाई केटाले, खोल्सामा धकालिदियो, सिधै खोल्सामा धकालिदियो।
कहाँ त
ढुङ्गा पनि हान्यो केटाले, ढुङ्गा हानेर अनि त्यसपछि ऊ चाहिँ भाग्यो त्यहाँबाट। उसलाई लिएर गयो, केटाहरू आउनु भएको थियो अरे, अब कतिजना आउनुभएको थियो थाहा भएन, एउटा दाइलाई चाहिँ चिन्छु म होइन। अनि त्यो दाइले भन्नुभयो म मात्रै थिएँ र यो गाउँले पनि आएको थियो नि त्यसलाई लिनलाई भन्नुभयो। अनि त्यसपछि केटालाई इन्डिया भगाइदिनु भएछ रातारात। अनि त्यसपछि मैले अब चौकीमा पनि रिपोर्ट हालेको, केटाले भनेको जस्तै भयो, अब मलाई केही गर्न सक्दैन जस्तो भन्थ्यो त्यस्तै भयो चौकीबाट नि।
के भन्थ्यो केटाले चौकीमा चाहिँ के भन्थ्यो?
चौकीमा मैले 1.5 लाख घुस खुवाएको छु, चौकीमा तैँले केही जति कोसिस गरे नि तिमीहरू एउटा ऊ हो, केही गर्न सक्दैनौ भनेर उसले भन्यो कि केटाले।
1.5 लाख घुस खुवाएको छु भने
केटाले मैले 1.5 लाख खुवाइसकेँ, तैँले जे गर्न सक्दैन। मलाई पनि त लाग्छ नि त अब केटाले केही नगरेपछि हो कि जस्तो एउटा मनमा भयो कि मलाई पनि, अब हो कि अब जस्तै चौकीबाट नि त्यस्तै व्यवहार आयो।
भनेको तपाईँले निवेदन हाल्न जानुभयो, केमा निवेदन हाल्नु?
हजुर। मैले चाहिँ के भने नि अब मैले त के लाग्ने बिचरा, अब मैले चाहिँ के भनेर हालेको थिएँ नि खोजी पाम होइन, यस्तो यस्तो गरेर यस्तो यस्तो भनेर ऊ भागेर के अरे यस्तो यसरी गएको हो, त्यो खोजी पाम भनेर रिपोर्ट हालेको थिएँ मैले त्यतिखेर। अब भोलिको दिनमा आएर मिल्छ जस्तो पनि लाग्यो नि त मलाई। अब मैले फेरि अर्को अब यस्तो यस्तो गरेर गयो भनिसकेपछि उसलाई ऊ पनि होला, भोलिको दिनमा मिल्न नि सक्छ ऊ, भोलि उसले होइन म मिल काम भएर गएको थिएँ भनिदिन नि सक्छ। अनि त्यही भएर मैले चाहिँ खोजी पाम भनेर हालेको थिएँ। अनि पछि चौकी पनि आयो, 1 महिना नपुग्दै इन्डियाबाट नेपाल आयो, यही लकडाउनको बिचमा नेपाल आयो। नेपाल आएर अनि त्यसपछि चौकी गयौँ हामी 16 गते, 15 गते भनेको थियो, 16 गते चौकी गयौँ। चौकी गएपछि अनि त्यसपछि चौकीबाट त उसलाई त्यस्तो केही नि गर्नु भएन केटा त। अनि त्यहाँबाट त्यो घरबाट त स्वीकार्छु भनेर गएको थियो, चौकीमा गएर त अँ म तँलाई स्वीकार्दैन स्वीकार्दिनँ, केही पनि गर्दिनँ भनेर भन्यो केटाले। ठिक छ नगर्ने भए म जान पनि अब मेरो जिन्दगी चाहिँ के गर्ने त नि, म त घर घाटको त भएँ नि त, अब मेरो जिन्दगी चाहिँ म के गर्ने त नि भन्दा के गर्ने नि, अझै बिग्रेको के छ र छोरछोरी छैन भनेर उसले भन्यो कि। अब मलाई त हो, अब मलाई भोलिको दिनमा ए यस्तो केटीहरू कसले बिहा गर्छ त नि, म भोलिको दिनमा के गरौँ, मलाई त तपाईँ त ल अब जस्तो भने त्यस्तै पाउला, म त छोरी मान्छे हो, भोलिको दिनमा म कसरी बाँच्ने त नि भन्दा जेसुकै गरेर बाँच भनेर भन्यो कि केटाले। अनि त्यसपछि त्यस्तो भन्यो, चौकी जाँदा पनि त्यस्तो केही गरिदिनु भएन। अनि त्यसपछि मिडियाहरूमा फोन गरेँ मैले। अनि त्यसपछि मिडियाहरूमा आउँदा पनि केटाले अब मिडियामा आउँदा पनि यस्तो यस्तो हो भन्छ।
अहिले केटा चाहिँ घरमै छ।
घरमै छ अहिले चाहिँ।
तपाईँको घर परिवारसँग सम्पर्क हुँदैन? सासूसँग
अह फोन गर्ने बित्तिकै भन्छ कि मलाई किन फोन गरेँ कि, मलाई किन फोन गरेर उ गर्नु पऱ्यो तैँले फोन गर्ने किन उ ह, अब हामीबाट त सकियो। अनि केटाले यहाँ गाउँ आएर नि के भनेछ नि, मैले त केटीलाई 2 लाख दिएर छोडिदिइसकेँ, म आजाद भएँ, बाजा बजाएर बिहा गर्छु भनेछ। अनि त्यसपछि मैले 1 रुपियाँ पनि ल्याएन कि तिनीहरूको, मैले 1 रुपियाँ लिएको पनि छैन, मेरो पैसाको जिन्दगी पनि होइन होइन।
पाउनुभयो, 2 लाख लिनुभयो। तपाईँको चाहिँ जेसुकै होस् अब त्यही केटासँगै म जे गरेर भए पनि मलाई त्यही केटासँग लगिदिए हुन्छ, त्यही केटासँग मेरो त्यही केटा हो भन्ने भइरहेछ कि अब यसो भएन, अब जेसुकै होस् अब छोड्छु बस्छु के लागिरहेको थियो
होइन, म त होइन, मैले त भनेको म छोड्दिनँ होइन, मैले छोड्न चाहेको पनि होइन। सकेसम्म मिलेर बसेर दुइटा घरबार भएको भन्दा एउटै राम्रो होइन। मैले त मिलेर बस्छु, म मिलेर बस्छु भन्दाखेरि नि ऊ नै मान्दैन, म तँलाई छोडिदिन्छु भन्छ केटाले होइन।
मार्ने पनि कोसिस गरे,
मलाई मार्ने पनि कोसिस गरेको कतिचोटि, अब भाग्यले गर्दा साथ दिएर होला बाँचेको।
के गर्यो?
घाँटीमा चार्जर हुन्छ नि, मोबाइल चार्ज हाल्ने, चार्जरले घाँटी कस्दिने, सिरानीले मुख छटपट्टि चाहिँ छोडिदिने के, जबसम्म छटपटिन्थेन तबसम्म छोड्थेन, छटपट्टि चाहिँ छोड्थ्यो। अनि त्यसपछि फेरि चक्कु राति सुत्ने बेला पनि चक्कु लिएर सुत्थ्यो, चक्कु लिएर सुत्ने, डराइ डराइ सुत्न पर्थ्यो। त्यस्तै हो। अब उसले अब मैले कसैलाई भनिदियो भने बाहिर अब हुनुहुन्थ्यो नि त, कोठामा भाडामा बस्ने त हुन्छ नि त अरू पनि, भन्ने कोसिस गऱ्यो भने मारिदिन्छु भन्ने, त्यो डरले मैले कसैलाई भनिनँ कि जति दुःख कष्ट आफैले सहेर बसेँ आफ्नो फ्यामिली मम्मी बाबालाई कसैलाई भनिनँ मैले। दाजुभाइलाई नि आफ्नो दाजुभाइलाई मारिदिन्छ भन्ने डर भयो, बाबुआमालाई, मेरो कारणले गर्दा अरूलाई त्यस्तो केही नहोस् भनेर कसैलाई भन्ने कोसिस गरिनँ मैले। आफैले पीडाहरू सबै सहेर बसेँ। तर
आफै पनि झुन्डिने कोसिस गर्नुभयो भने
मलाई उता केटा पक्षको केटाको आमाले, मेरो सासूले के त मर्दै मेरो केस सकिन्छ भने तपाईँको आमाले त मलाई यस्तो भनेको नि त, मबाट त गल्ती गरेको तपाईँले र मैले हो, मबाट त्यस्तो के गल्ती भयो त नि के अरे अब भनेर भन्दाखेरि तँ मर्दै नि त केस सकिन्छ भन्यो। त्यतिखेर केही सोच्न सकिनँ, म झुन्डिन गएँ होइन, सल लिएर गएको थिएँ। अनि त्यसपछि त्यो दिनमा भाउजूहरूले चाहिँ सुनिरहेको रहेछ फोनमा बोलेको म सासूसँग, ए लगभग आधी घन्टा जति नै सासूसँग कुरा भयो। तँ मरिस् भने सबभन्दा के गरेर मुक्ति दिलाऊँ त नि यो केसबाट तपाईँको छोरालाई भन्दाखेरि तँ मरिसी मेरो केस सकियो, हामी आमा छोरा एकदम खुलेर जिउन पायौँ भन्नुभयो कि उसको आमाले। ठिक छ, मै सबैको लागि मै नै उभा रहेछु, म नै उभा रहेछु भने म त्यसो केही सोच्न नसकेर उसको साथी छ उसलाई नि फोन गरेर म बाँच्दिनँ, मलाई यस्तो यस्तो भन्यो भनेर मैले उसको साथीलाई नि एकचोटि मलाई उसँग कुरा गराइदिनु भने मैले। अनि त्यसपछि म त अहिले यहाँ यस्तो ड्युटी जान लाग्यो, अहिले कुरा गराउन सक्दिनँ भने उसलाई फोन गरेँ, त मर्दै मेरो आमा जस्तो भने त्यस्तो गर्दैन त सक्छस् भने मलाई त्यो साँचो माया गरेको होस् भने भन्यो केटाले। त्यसपछि गएँ म झुन्डिन, तर पनि मलाई त्यसो झुन्डिन गएपछि मलाई केही याद छैन कि, मलाई केही याद छैन। गाउँलेहरू सबै जानुभएको थियो अरे, पुलिसहरू नि आउनु भएको थियो अरे, मलाई त्यो केही याद छैन। मलाई याद भनेको एक्कासी हस्पिटलमा होस आएपछि याद भएको। होस आउँदाखेरि मेरो हातखुट्टा चलेको थिएन, एउटा यो हात चाहिँ चलेको थियो, यो तिनवटा चाहिँ चलेको थिएन। नचलिसकेपछि
भनेपछि पासो पनि लगाइसके, झुन्डिसकेको।
झुन्डिसकेको म बिहान 11 बजी गएको भन्ने याद छ, बेलुका एक्कासी मलाई 5 बजी होस आउँदा मात्रै याद भएको कि म यो ठाउँमा रहेछु, कहाँ होसमा आउँदा म कहाँ छु भन्दाखेरि म बोल्न नि सकिनँ त्यो अवस्थामा। जे होस् मनले चाहिँ म कहाँ छु भने त्यो डक्टरहरूले बोलाउँदा मेरो आवाज पनि आएन, आवाजहरू नि आएन। अनि आवाज चाहिँ लगेको हस्पिटल लगेको आधी घन्टामा आवाज आएपछि अब हातखुट्टा चले छैन, हामी यहाँ सक्दैनौँ, तपाईँहरूले पोखरा लानुपर्छ भनेर वहीँबाट अनि पोखरा पठाइदिनु भयो एम्बुलेन्समा। पोखरा लैसकेपछि पोखरामा नि अनि पोखरा गएपछि हातखुट्टा बिस्तारै चल्दै आयो, चलेपछि भिडियो एक्सरेहरू सबै गरियो। अनि त्यसपछि घाँटीमा चाहिँ समस्या देखियो भन्नुभयो। जे होस् एक सेकेन्ड मतलब एक सेकेन्ड मात्रै ढिलो भएको भए पनि ऊ बच्दो रहेनछ जस्तो कुरा गर्नुभएको थियो डक्टरहरूले चाहिँ। घाँटीमा समस्या देखियो भन्नुभयो। अनि त्यसपछि के हो गर्नुपर्छ भन्नुभएको थियो कि खै के पो भन्नुभएको थियो, के हो गर्नुपर्छ भन्नुभएको थियो घाँटीको। अनि त्यसपछि हामीसँग त्यत्रो पैसा पनि छैन, हामी गर्न पनि सक्दैनौँ भन्यौँ हामीले। अनि त्यसपछि बाबा पनि यस्तो यस्तो बिरामी हुनुहुन्छ भनेर हामीलाई चाहिँ दमौलीबाट पनि संस्थाबाटै पठाइदिएको कि हामी यस्तो यस्तो भनेर भन्नु, बाबा नि यस्तो बिरामी हुनुहुन्छ भनेपछि अनि हामीलाई वहीँ संस्थाबाट पठाउनु भयो।
त्यो केटाले चाहिँ तपाईँलाई बिहे गर्छु नै भनेर राखेको, अन्तिममा त्यसको मन चाहिँ कहाँबाट चाहिँ के भएर
उसले चाहिँ फ्यामिलीकैबाट अब उनीहरू अब भण्डारी भयो नि त। अनि त्यसपछि त यस्तो जात लाने, मेरै अगाडि फोनमा बसेर सुनाउँथ्यो कि त यस्तो जात लाने, हामी तँलाई बाजै बजाएर बिहा गरिदिन्छौँ, त्यो केटीबाट त छुटकारा पा भन्नुहुन्थ्यो कि उसको फ्यामिलीले। त्यो केटीबाट गुजी हुनु भइसक्यो, त्यसलाई अब न घरको न घाटको बनाएर छोडिदियो हुन्छ भन्नुहुन्थ्यो कि। मारिदिए भन्नुभएको रहेछ उनीहरूले त, मारिदिने भनेरै त्यो दिनमा मलाई लान खोजेको रहेछ केटाले। तर म यो पुलबाट उता कटेको भए चाहिँ म चाहिँ मर्थेँ होला त्यो दिनमा, मारिदिन्थ्यो कि उसले।
त्यस्तो
त्यही हो। अब भन्छ अब हरेक कुरा झुटो। मैले भन्छु यति म गलत छु भने उसले प्रमाण देखायो भने म स्वीकार्न तयार छु।
भनेको तपाईँलाई अरू केटासँग हिँडेको देखे भनेर भन्छ उसले।
बसेकै देख्यो भन्यो कि उसले हिजो मिडियामा, मैले उसलाई बसेकै देख्यो भन्यो कि, बसेको देख्यो भने मैले भने त्यो केटा लिएर आइज, म त्यही केटासँग जान राजी खुसी छु। त्यो केटा लिएर आएर बोलेर हो म योसँग बसेको हो भन्यो भने म जान राजी खुसी, म ल्याउन सक्दिनँ अरे कि। यति ऊ सही हुन्छ भने त लिएर आओस् न त त्यो केटालाई भन्दाखेरि म ल्याउन सक्दिनँ भन्यो कि उसले।
त्यसो भन्छ।
होइन उसले यति उसको गलती छैन, केटालाई चिन्छु पनि भनेको छ, त्यो केटालाई मेरो अगाडि लिएर आओस्, मिडियामा लिएर आओस्, त्यसले हो म योसँग बसेको हो भन्छ भने ठिक छ, मैले होइन म कुनैसँग बसेको छैन, त्यसले पनि त्यति झुटो आरोप लगाएर भन्छ भने म जान राजी खुसी छु कि। मैले त्यसरी नै भन्दाखेरि पनि केटाले हो मान्छे ल्याउन पनि नसक्ने रे, प्रमाण कुनै देखाउन सक्दिनँ रे। म त उसको हरेक ठाउँमा उसले बोलेको कुराहरू, उसले गरेको कुराहरूको प्रमाण देखाउन सक्छु कि म उसलाई।
उसले चाहिँ म देखाउन सक्दिनँ भन्छ। ठिकै छ।
दलित भएकै कारणले गर्दाखेरि
दलित भएकै कारणले गर्दाखेरि कि दलितले चाहिँ आफूभन्दा ठुलो जातसँग बोल्नै नपाउने, दलितले चाहिँ कुनै माया गर्ने अधिकारै नहुने, दलित चाहिँ सधैँ दबेरै बस्न पर्ने हो त नि। अब अहिलेको जमानामा आएर पनि किन जातभातको कुरा गरेर किन यति धेरै भेदभाव गर्छन् त नि मान्छेहरूले? के हामी चाहिँ दलित चाहिँ मान्छे होइन? अनि उनीहरू
तपाईँले कुरा गर्नु भएन, यस्तो यस्तो छ भन्दाखेरि उसले चाहिँ केही भनेन?
केही भन्थेन कि। मैले पहिला पनि भनेको हो उसलाई, उसको आमाले धम्की दिएपछि मलाई म यस्तो जात हो, तँ यस्तो जात हो, तँ आफ्नै जातसँग बिहा गर, म आफ्नै जातसँग बिहा गर्छु नि त भन्दाखेरि पनि हुँदैन, तँ अर्को जातसँग बिहा गरे पनि तेरो बुढालाई पनि मारिदिन्छु, तँलाई पनि मारिदिन्छु भन्थ्यो कि। त्यति भनिसकेपछि मलाई पनि त विश्वास भयो नि त, हो यसले मलाई साँच्चीकै माया गर्छ, उसले त मेरो लागि यतिसम्म गर्यो भने हो भनेर मैले धेरै विश्वास गर्थेँ केटालाई, धेरै कुरामा हो भन्थेँ। उसको साथीहरूले नबोला यो यस्तो छ भनेर भन्दा पनि बोलेँ म उसँग। लास्टमा गएर केटाले अहिले आएर होइन भन्छ।
उनलाई आत्महत्या गर्दा देख्दा देख्दै केही व्यक्तिहरूले उनलाई बचाए। पोखराको हस्पिटलसम्म लक्ष्मीलाई पुर्याइयो। उनी होसमा आइन्। उनी बाँच्नै चाहने थिएनन्। हो, लक्ष्मी यो अवस्थासम्म पुगिन् किनकि एउटी दलित भएका कारणले गर्दा उनी गैर दलितसँग विवाह गर्न पुगिन् र यही कुरा समाजलाई अस्वीकार भयो र अपच्य भयो। लक्ष्मीलाई त्यो घरमा स्वीकार्न त्यो घरको परिवार तयार नै रहेन कि एउटी आमा मात्र थिइन् सुमनकी। सुमनकी आमाले सुमनलाई भावनात्मक रूपमा कस्दै गइन् र लक्ष्मीलाई छोड्नका लागि बाध्य बनाउँदै गइन्। अहिले सुमन पनि हामीबीच भएका ती हरेक कुराहरूको प्रमाण जुटाई म तँलाई स्वीकार्छु भन्दै सुमन पनि यस्तै भन्दै थिए। हामी सुमनलाई भेट्छु भनेर सुमनको घरमा पुग्ने जाने योजना बनायौँ, तर सुमन घरमा छैनन् 2 दिनदेखिबाट भन्ने खबर हामीलाई उनकै आमाले दिइन्। सुमनको आमा हो तपाईँ?
हजुर।
छोरा कहाँ हुनुहुन्छ?
हजुर।
छोरा कहाँ हुनुहुन्छ?
छोरा कता गएको नि गाउँतिर।
घर हुनुहुन्न? त्यस पछाडि हामी लक्ष्मीलाई भेट्यौँ र के हो त कुरा भनेर बुझ्ने प्रयाससम्म गऱ्यौँ। यस्ता खालका कुराहरूले बजारमा पनि धेरै खालका चर्चा परिचर्चा नआएका होइनन्। दलितलाई घरको कोठा भाडामा दिनसम्म तयार नहुने गैर दलित बुहारी नै बनाउँछु भनेर के तयार रहलान्? पत्याउनुहुन्छ? अहिले मैले यही कुराको रिपोर्टिङ गर्दैछु भन्ने थाहा पाए पछाडि रिपोर्टिङ गर्दा गर्दै मलाई फोनमा धम्की आयो। धम्की आयो त को होस् यसबारेमा बोल्न खोज्ने। धम्की आयो त यसबारेमा किन बोल्नु पर्यो, केही प्रमाण छन् भनेदेखि लिएर आइज। लक्ष्मी दलित भइन्। यदि लक्ष्मी भण्डारी भइदिएको भएदेखि सुमनलाई र उनको परिवारलाई स्वीकार्न कुनै पनि आपत्ति हुने थिएन। लक्ष्मी सुनार भइदिएका कारणले मात्रै यो अवस्था लक्ष्मीले बेहोर्नु परेको हो। दर्शक महानुभावहरू,
हर पलको सहयात्री मेरो साथी टिभी।